त्यसैले पहिलो कुरो आफ्नो पाप स्वीकार गर्नुपर्छ। दोस्रो कुरो तपाईँ र मैले आफ्नो पापहरू परमेश्वरमा स्वीकार गरेपछि उहाँले क्षमा दिनुहुन्छ, त्यो कुरो स्वीकार गर्न सिक्नुपर्छ। मैले थुप्रै दिदीबहिनीहरू भेटेको छु, उनीहरूले चाहिँ गर्भपतन गरेको, अनि उहाँहरूले भन्नुहुन्छ मलाई चाहिँ परमेश्वरले क्षमा गर्न सक्नुहुन्न किनभने मैले पेटको बच्चा मारेको छु। यो सबैभित्र उसले हत्या गरेको छ भने त्यो पनि पर्छ, चोरी गरेको छ भने त्यो पनि पर्छ, तर यसको मतलब फेरि दोहोऱ्याउनु भनेको होइन। तेस्रो कुरो आफ्नो ध्यान पुनर्केन्द्रित गर्नुपर्छ र पापलाई प्रतिस्थापन गर्नुपर्छ। ध्यानलाई चाहिँ पुनर्केन्द्रित भनेको अब तपाईँको ध्यान चाहिँ पापतिर हेर्ने होइन, विगतका कुरो भुलहरू हेर्ने होइन, अब परमेश्वरले भविष्यमा दिने आशालाई हेर्ने, परमेश्वरतिर हेर्ने। अनि प्रतिस्थापन भनेको तपाईँको पापहरूलाई छोडेर अब नयाँ कुरो गर्न सिक्ने। तपाईँले पहिला चाहिँ नि सधैँ रात दिन चाहिँ नि तपाईँ चाहिँ नि नराम्रो कुरोहरू हेर्दै हुनुहुन्छ भने अब त्यसको सट्टामा तपाईँले वचन हेर्न सिक्ने। तपाईँलाई बेलुका भएपछि तपाईँको जहाँ रक्सी खाने साथीसँग भेटेपछि तपाईँलाई जहाँ रक्सी खान लान्छ भने अब तपाईँले पास्टरलाई भन्ने, पास्टर बा मलाई बेलुका बेलुका चाहिँ तपाईँको घरमा आउन दिनुहोस्, मलाई बाइबल सिकाइदिनुहोस् भनेर पहिला जे गरिराख्नु भएको छ त्यसको ठाउँमा अर्को राम्रो कुरो गर्न छान्नुलाई चाहिँ प्रतिस्थापन भनिन्छ। नराम्रो कुरो हेर्न छोड्ने, राम्रोतिर हेर्ने। पहिला जहाँ हुनुहुन्थ्यो त्यो छोडेर अर्को गर्न थाल्नुलाई चाहिँ प्रतिस्थापन गर्ने भनेर भनिन्छ भने अब अन्तिममा चाहिँ हामीले दिनदिनै परमेश्वरसँग सहयोग माग्नुपर्छ। हामी संसारमा छौँ प्रियहरू, हामीलाई परमेश्वरको सहायता चाहिन्छ।